प्रभुमा प्यारा र आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म आजको यो सुन्दर बिहानीमा जय मसीह भन्न चाहन्छु। म तपाईँको भाइ जेम्स सामरिटन बोल्दैछु। दाजुभाइ दिदीबहिनीहरू, हामी यतिखेर यस्तो समयहरूबाट गुज्रिरहेका छौँ कि धर्मशास्त्रले यी दिनहरूलाई अब अन्तिम दिनको नजिक नजिक हामी आइपुगिरहेको अवस्था भनेको छ र त्यही सन्दर्भमा समयहरू बित्दै जाँदाखेरि धर्मशास्त्रले भने जस्तै अन्तको दिनहरूमा भ्रमका आत्माहरू र ख्रिस्ट विरोधी आत्माहरू चाहिँ प्रशस्त बढेर जानेछ र त्यस्ता आत्माहरूले पुलपिटसम्म बिटुलो पार्नेछ भनेर भनिएको कुराहरू हामीले हेरिरहेका छौँ। र आजको यो वचनमा म तपाईँहरूको बिचमा अहिले नेपाल देशभरि च्याउ उम्रे जस्तो वृद्धि भइरहेको र मानिसहरूको आकर्षणको केन्द्रमा रहेको सच्चाइ केन्द्र भनेर एउटा पन्थ, धार्मिक पन्थ अगाडि बढिरहेको हामीले देखेका छौँ। र यिनीहरूले आफूलाई इसाई पनि भन्दैन, क्रिस्चियन पनि भन्दैन, ख्रिस्टको चेला भन्दैन, परमेश्वरको छोराछोरी पनि भन्दैनन् यिनीहरू। र मानिसहरूलाई यसरी भ्रमित पार्दैछन् कि येशू ख्रिस्टले चाहिँ मानिसहरूलाई निको पार्दछ र उहाँमा विश्वास गरिसके पछाडि चाहिँ शरीरको दुर्बलता, सांसारिक वैभव, धन सम्पत्ति, मान इज्जत इत्यादि चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा पन्थ खडा गरेको हामीले देखेका छौँ। र उनीहरूले प्रचार गरेको येशू चाहिँ वास्तवमा को हो त भन्ने विषयमा कोरिन्थीको मण्डलीलाई लेखेको कुरा म तपाईँहरूको बिचमा पढेर सुनाउनेछु र त्यसले स्पष्ट पार्नेछ कि वास्तवमा बेला बेलामा पलाउने गरेको र बेला बेलामा उम्लिएर निस्किने गरेका यस्ता झुटा शिक्षकहरूले चाहिँ मानिसहरूलाई कसरी भ्रममा पारिरहेको हुन्छ भन्ने विषयमा यहाँ लेखिएको छ। दाजुभाइ दिदीबहिनीहरू, पावल र झुटा प्रेरितहरू भनेर 2 कोरिन्थीको 11:1 देखि म तल पढ्दै जानेछु। यहाँ यसरी लेखिएको छ, दाजुभाइ दिदीबहिनीहरू, तिमीहरूले मेरो थोरै मूर्खता सहिदिए पनि हुने, कृपया सहिदेऊ। ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिको पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ। तर जसरी सर्पले आफ्नो चालाकीले हव्वालाई छल्यो, त्यसरी नै ख्रिस्टप्रतिको तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेको भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएको आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यो भने, म तिमीहरूले पाएको सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यो भने तिमीहरूले यी सबका सामु सजिलै झुक्दा रहेछौ। कुनै कुरामा म ती सर्वोच्च प्रेरितहरूभन्दा कति पनि कम छैन। म सिपालु भक्त नभए तापनि ममा ज्ञानको कमी छैन। यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाइदिएका छौँ। हालेलुया। यो वचन पढाइमा परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। संसारमा जब धर्मशास्त्र बाइबललाई कसैले अङ्गीकार गर्छ भने धर्मशास्त्रको पवित्र बाइबलको वचनलाई चाहिँ 100% पछ्याउनलाई कोसिस गर्नुपर्छ र पछ्याउनुपर्छ। धर्मशास्त्रले भन्दछ कि वचन चाहिँ परमेश्वर हुनुहुन्छ अनि वचनद्वारा नै हामी जीवित हुन्छ नि। वचन देहधारी हुनुभयो अनि त्यो देहधारी भएको वचन चाहिँ यूहन्नाको सुसमाचारको पहिलो अध्यायमा त्यहाँ हेऱ्यौँ भन्दाखेरि चाहिँ वचन चाहिँ देहधारी भएको वचन चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ।
अनि यो पनि हामीले बुझ्नुपर्छ कि येशू ख्रीष्ट संसारमा मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनको लागि आउनुभयो। हामीले मत्तीको सुसमाचारको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई, मर्कुसको पुस्तकमा सुसमाचारको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई, लुकाको सुसमाचारको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई, यूहन्नाको सुसमाचारको पुस्तकमा हेऱ्यौँ भनेदेखिलाई उहाँ चाहिँ मानिसहरूको पाप क्षमाको लागि आउनुभयो र मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि आउनुभयो। He came into this world to bring people to God, to make them free from sin and to make them righteous. उहाँ चाहिँ मानिसहरूलाई पापबाट फर्काउनको लागि आउनुभयो। तथापि पापबाट फर्काउनको लागि, मानिसहरूलाई परमेश्वरको नजदिकतामा ल्याउनको लागि उहाँले अचम्मको कामहरू पनि गर्नुभयो। रोगीहरूलाई निको तुल्याउनु पर्ने भयो, उहाँले आँखा नदेख्नेहरूलाई निको तुल्याउनु भयो, कुष्ठ रोगीहरूलाई निको तुल्याउनु भयो, 12 वर्षदेखि रगत बग्ने महिलालाई उहाँले निको तुल्याउनु भयो। यति मात्रै होइन, मृत्युबाट लाजरसलाई बिउताउनु भयो र एकजना बालिकालाई पनि मृत्युबाट उहाँले बिउताउनु भयो। यी सबै कुरा चाहिँ उहाँले किन गर्नुभयो भन्दाखेरि मानिसहरूलाई उहाँ को हुनुहुन्छ भनेर चिनाउन जरुरी थियो, त्यसैले उहाँले यसो गर्नुभयो। तथापि यी सबै गर्नको पछाडि उनीहरूलाई संसारमा शरीरमा सधैँको लागि बाँचिराख, सधैँको लागि तिमी निको भइरहेको राख, अनि रोगले केही हुँदैन, तिमीहरू मर्नु पर्दैन भनेर होइन। तर उहाँले यी सबै कुरा चाहिँ किन गर्नुभयो भनेदेखि मानिसहरूलाई पापबाट प्रयासित गरेर पापबाट फर्केर प्रभुसँग जोडिनको लागि उहाँले भन्नुभएको थियो र गर्नुभएको थियो यी सबै काम। अब पापहरू भनेको त के हो त भन्दाखेरि अन्य देवी देवताहरूलाई को चाहिँ पूजा गर्ने, भूत प्रेतको पूजा गर्ने, व्यभिचार गर्ने, मूर्तिहरू फोटोहरूमा ढोग्ने, अनि संसारको शकुन अपशकुनको विषयमा विश्वास गर्ने र संसारको सरसरी भन्छौँ हामी होइन, टुनामुना मन्त्र तन्त्र धामी झाँक्रीदेखि लिएर यी सबै कुरामा विश्वास गर्ने, त्यस पछाडि लागु पदार्थहरूको सेवन गर्ने, मान्छेहरूलाई पोल चुग्ली गर्ने, ढाँट्ने, छल्ने, लुट्ने र त्यसभन्दा पछाडि मुखबाट अपशब्दहरू निकाल्ने, अपवित्र बोल्ने, मानिसहरूलाई को बिचमा चाहिँ कलह ल्याउने, फुट ल्याउने इत्यादि बोल्ने र मन र दिमाग अशुद्ध कालो भइराख्ने र सधैँ पाप कर्म गरिराख्ने यी मानिसहरूलाई परमेश्वरमा फर्काउनका लागि र उहाँको कलवरीको क्रुसमा गोडा टेकाएर उहाँमा चाहिँ पापबाट छुटकारा दिनको लागि चाहिँ प्रभु येशू संसारमा आउनुभयो। अब यसो भनिराख्दाखेरि हामी यहाँ हेर्छौँ कि कसैले है यहाँनिर 4 पदमा हामीले हेऱ्यौँ भनेदेखि, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेको भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएको आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यो भने, म तिमीहरूले पाएको सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यो भने म तिमीहरू यो सबको सामु सजिलै झुक्दो रहेछौ। दाजुभाइ दिदीबहिनीहरू, आज सच्चाइले प्रचार गरेको येशू, बाइबल धर्मशास्त्र नभएको पापबाट छुटकारा दिने येशू नभएर धर्मशास्त्रमा लेखिएको एउटा टुनामुना तन्त्र मन्त्र गर्ने येशूको प्रचार त गरेको होइन। यदि होइन भनेदेखिलाई धर्मशास्त्रले वर्जित गरेको सबै किसिमको कर्मकाण्डहरू गर्ने र उनीहरूले गर्न नहुने बाइबल धर्मशास्त्रले वर्जित गरेको कुनै पनि कार्य गर्ने मानिसहरू येशू ख्रीष्टको अनुयायी हुन सक्दैन। यदि अनुयायी होइन भनेदेखिलाई के येशूलाई त्यो उनीहरूले विश्वास गरेको येशू धर्मशास्त्र बाइबलमा भएको एउटा नक्कली येशू जो चाहिँ धामीको काम गर्थ्यो अनि त्यो झाडीको काम गर्थ्यो, त्यो येशूको प्रचार त होइन। उसले पनि निको तुल्याउँथ्यो, त्यो येशूले पनि। उसो त उनीहरूले प्रचार गरेको त्यो येशू के त्यही प्रेरित येशू हो त? त्यही येशूको प्रचार गरेको हो त? यदि होइन भनेदेखिलाई आज सच्चाइ केन्द्रमा जानुभएका दाजुभाइ दिदीबहिनीहरूसँग म अनुरोध गर्दछु, धर्मशास्त्र बाइबललाई पढ्नुहोस् है। त्यसभन्दा पछाडि युट्युबहरूमा साँचो ख्रिस्टमा विश्वास गर्ने क्रिस्चियनहरूले प्रचार गरेको वचनहरूलाई सुन्नुहोस्। तपाईँलाई प्रचार गर्ने तपाईँका गुरुहरूले, सच्चाइका गुरुहरूले सच्चाइ क्रिस्चियन धर्म होइन भनेर प्रचार गर्दै गर्दाखेरि तपाईँले सोध्नुपर्छ, येशू ख्रिस्ट चाहिँ को हो? के उहाँले साँच्चीकै निको तुल्याउनुको लागि मात्रै संसारमा आउनु भएको हो त? कि उहाँको सबैभन्दा प्रमुख अरू कुनै काम पनि थियो? त्यसैले दाजुभाइ दिदीबहिनीहरू, जय मसीह भन्नलाई, सालोम भन्नलाई लाज मान्ने, त्यति मात्र होइन, हिजोदेखि चलिआएको सङ्गति भनेर लाज मान्ने र त्यसलाई चाहिँ सत्सङ्ग भन्नेदेखि लिएर भनौँ न एक प्रकारको जात्रा खालको सेवाकाई गर्ने बाइबल धर्मशास्त्रमा कहीँ लेखेको छैन। हुन सक्छ यो खरो बोल्दै गर्दाखेरि कति समय चित्त नबुझ्न सक्छ, तर कुरा यही हो, सत्य कुरा यही हो कि येशूलाई सत्यतामा पूजा गर्नुपर्छ। किनभने येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ। मलाई विश्वास गर्नेहरू अँध्यारोमा हिँडडुल गर्ने छैन, पापमा हिँडडुल गर्ने छैन, उनीहरू पापमा फस्ने छैन, उनीहरू चाहिँ पापबाट छुटकारा पाएर एउटा प्रभुको चेला हुन्छ। मत्तीको 20 अध्यायको 27-28 पदतिर हेर्नुहोस्, के भनेको छ त्यहाँनिर? जाओ र सारा देशहरूलाई मेरो सुसमाचार सुनाओ र तिनीहरूलाई चेला बनाओ, तिनीहरूलाई सुनाओ र येशूको चेला बनाओ उहाँले भन्नुभएको छ, र बप्तिस्मा देऊ भनेको छ। अब तपाईँको सच्चाइ केन्द्रमा तपाईँलाई विश्वास गराउनेले के बप्तिस्मा दिइराखेको छ? पाप मोचनको विषयमा तपाईँलाई ग्रहण गराएको छ? तपाईँलाई बाइबल पढ्नको लागि तपाईँको हातमा बाइबल थमाइदिएको छ? यी सबै कुरा हेर्न जरुरी छ। दाजुभाइ दिदीबहिनीहरू, अब जे गरे पनि हुन्छ, सजिलो बाटो अपनाएको छ, निको पनि हुने रहेछ होइन, एक प्रकारले जे गर्दा पनि हुने रहेछ, हामीले जुन जुन काम हामीले संसारमा गरेको त्यो पनि गर्दाखेरि हुने रहेछ, यो सच्चाइ केन्द्र भव्य राम्रो रहेछ भनेर तपाईँहरू लाग्नु भएको छ भनेदेखिलाई म फेरि पनि गलातीको पुस्तकको 5 अध्यायको 5 अध्यायबाट तपाईँहरूको बिचमा पढ्ने अनुमति माग्छु। गलातीको पुस्तकमा यसरी लेखिएको छ दाजुभाइ दिदीबहिनीहरू कि म तपाईँलाई 13 पदबाट म तपाईँलाई पढेर सुनाउनेछु। यहाँ लेखिएको छ पवित्र आत्माबाट जीवन, है, परमेश्वरको आत्माबाट जीवन। भाइयो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, पापमय स्वभावको निम्ति के नगर, प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन, किनभने समस्त व्यवस्थाबाट एउटै वचन पूरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुन नपरोस्। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड। अब म दाजुभाइ दिदीबहिनीहरू, म यहाँनिरबाट तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर, पापमय स्वभावको लालसा पुरा नगर, किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यो चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोराइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। पापमय स्वभावको कामहरू हेर्नुहोस् है, पापमय स्वभावको कामहरू 19 पदमा लेखेको छ, गलाती 5:19 पदमा यहाँ यसरी लेख्दछ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियक्कटपना, अश्लील मोजमजा र यस्तै अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार हुन सक्दैन। अनि यहाँ स्पष्ट लेखिएको छ कि व्यभिचार गर्नेहरू, अपवित्रहरू, लम्पटपनामा बिजेकाहरू, मूर्ति पूजकहरू, मन्त्रतन्त्र गर्नेहरू, दुश्मनी गर्नेहरू, झैँ झगडा गर्नेहरू, ईर्ष्या गर्नेहरू, क्रोध गर्नेहरू, स्वार्थीहरू, फुट ल्याउनेहरू, गुटबन्दी गर्नेहरू, डाहा गर्नेहरू, पियक्कडहरू, अश्लील मोजमजामा व्यभिचार र त्यस्तै किसिमको अश्लीलतामा फँसेकाहरू र यस्तै यस्तै काम गर्नेहरू चाहिँ स्वर्ग राज्यको हकदार हुन सक्दैन। They cannot be the part of the kingdom of God. तिनीहरू परमेश्वरको राज्यको हकदार हुन सक्दैन। उसो भएदेखि बाइबलले यसो भन्दै गर्दाखेरि द्वैत चरित्र दुईवटा ढुङ्गामा खुट्टा टेकेर गरिरहेको अहिलेको यो एक खालको खैरा बैला चाहिँ के हो? दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जसलाई यतिखेर तपाईँहरूलाई आकर्षण गरेर त्यहाँ लाँदैछ भने आजको यो वचन सुनेर तपाईँले थाहा गर्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ संसारमा तपाईँको पापबाट तपाईँलाई छुटकारा दिनको लागि, तपाईँलाई बिरामी अवस्थाबाट मात्र होइन, तपाईँले घुँडा टेकेर प्रभु मैले पाप गरेको छु र अबदेखि उसो म तपाईँको चेला बन्न चाहन्छु, म स्वर्गको राज्यको हकदार हुन चाहन्छु, म परमेश्वर, म तपाईँको छोरी हुन चाहन्छु, छोरा हुन चाहन्छु भनेर तपाईँले घुँडा टेक्नुपर्ने हुन्छ। तब तपाईँले गरेको, तपाईँको प्रभुसँग गरेको सेवा साँचो हुन आउँदछ। छुट्नुहोस्, स्वतन्त्र हुनुहोस् यो झुटा अर्को येशूबाट र साँचो येशूलाई ग्रहण गर्नुहोस् र तपाईँको नजिकमा भएको साँचो ख्रिस्टका दाजुभाइहरू जाने मण्डलीमा, चर्चमा तपाईँ जानुहोस् र तपाईँको नयाँ सेवकाई सुरु गर्नुहोस्। आजको यो बिहान यो वचन पढाइमा प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। सबै दाजुभाइ दिदीबहिनीहरूलाई म जय मसीह भन्न चाहन्छु। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।